21औं शताब्दीको आजको लोकतान्त्रिक नेपालमा पनि सामन्तवादको अवशेष अत्यन्तै गम्भीर दुःख र पीडाका रूपमा विद्यमान छ। नेपालमा साँच्चै सामन्तवादबाट लोकतन्त्रमा प्रवेश गरिसकेको नेपालमा सामन्तवादको अवशेषहरू अन्त भयो भन्ने हामीले सुनिश्चित गर्नु छ। सामन्तवादलाई मूलभूत रूपमा अन्त गरेपछि पनि यो हामी सबैको लागि उत्तिकै दुःख र पीडाको विषय हो आज पनि कि
सम्मानित गृहमन्त्रीज्यूले भन्नुभयो यो गणतान्त्रिक व्यवस्थालाई संरक्षण गर्ने उहाँको जिम्मेवारी हो, त्यो स्वाभाविकै हो। तर हामी आफ्नो यो सदनलाई प्रयोग गरेर, संविधानलाई प्रयोग गरेर राजासहितको प्रजातन्त्र ल्याउने प्रयास गरिरहनेछौँ। यो कुरा पनि गृहमन्त्रीज्यूलाई र हाउसलाई होस् भन्ने।
कुनै पनि कोणबाट, कुनै पनि तर्क दिएर, कुनै पनि गतिविधिद्वारा यो उपलब्धि र राजनीतिक व्यवस्थालाई कमजोर पार्ने वा यसका उपलब्धिहरूमाथि धावा बोल्ने काम गर्न नदिन सरकार दृढ र प्रतिबद्ध छ।
अब जनताले विकल्प खोज्ने बेला आइसकेको छ सभामुख महोदय।
यो गणतन्त्र कसको लागि हो? ती निमुखा जनताको लागि हो कि यहाँ राज्यमा बसेर, सदनमा बसेर, कुर्चीमा बस्नेका लागि मात्र गणतन्त्र हो?
यो राजनीतिक परिवर्तन, राजनीतिक व्यवस्थामा भएको यत्रो ठुलो परिवर्तन जनताको जनजीविकाको समस्यालाई समाधान गर्नको निम्ति हो।
म यहाँ प्रधानमन्त्री सरकार र आजसम्म सरकार चलाएकालाई जवाफ माग्न चाहन्छु। एउटा राष्ट्रको सुरक्षाकर्मी आफै सुरक्षित छैन त यो मुलुक कसरी सुरक्षित छ?
जनता पीडित छन्, अन्यायमा परेका छन्, तिनीहरूलाई न्याय दिनु छ, उनीहरूलाई पीडाबाट मुक्त गर्नु छ। हामीले सामाजिक न्यायसहितका समृद्धिको कार्यभार पुरा गर्ने सन्दर्भमा यो राजनीतिक परिवर्तनले दिएको निर्देश र जनताको अपेक्षा अनुसार त्यो तीव्रतामा फड्कोकारी ढङ्गले गर्न सकेका छैनौँ भन्ने कुरामा कसैले लुकाउन मिल्दैन। हामी सबै राजनीतिक पार्टीहरू, सबै नेताहरू, सबै जनप्रतिनिधिहरू, सबै क्षेत्रमा यसमा अवगत नै छौँ।
जुम्ला तातोपानीका तिलबहादुर कार्की 2058 सालमा माओवादीमा भूमिगत हुनुभयो। कारण त्यतिखेरको राजतन्त्रभित्र भएको कुशासनले उनीहरूको व्यथितिमा थिति राख्न सकेन भनेर उनी माओवादीमा गएर सेना बने, उनीले लडाइँ पनि गरे। त्यसपछिको शान्ति प्रक्रियामा उनी गाउँ, शान्ति प्रक्रिया भएपछि उनी गाउँ फर्किए पूर्व लडाकु भएर। उनीलाई विश्वास थियो आएको गणतन्त्रले उनीहरूमा भएको व्यथितिमा थिति बसाल्छ भनेर, तर त्यो भएन। त्यसपछि उनीले फेरि आफ्नो परिवार पाल्नको लागि बाध्यतावश मलेसिया जानु पर्यो। अनि मलेसियाको केही समयपछि उनी नेपाल फर्किए, तर उनी फर्किए बाकसमा।
आज ती हाम्रा भाइ बहिनीहरू विदेशमा काम गर्दाखेरि अङ्गभङ्ग भइकन घर फर्केका छन्। दिनको 10-15 वटा बाकसमा सुतेर आइराखेका छन्। त्यो पक्षमा यो सरकारले के सोचेको छ? आज यो देशलाई श्रीलङ्का हुनुबाट बचाउने यहाँका नेता तपाईँ हामीहरू होइन। आज ती विदेशमा भएका हाम्रा नेपाली दाजुभाइहरूले त्यो पैसा नपठाएको भए आज यो सदनमा तलब भत्ता खान हामीले पाउँदैनथे। सभामुख महोदय, आज ती भाइ बहिनीहरूको सुरक्षाको लागि यो सरकारले के दिएको छ, के गरेको छ? जसका आमा बाउ छोरा मरेर बाकसमा आए, श्रीमान बिते विधोई भए, टुहुरा बालबच्चा भए, सरकारले त्यो पक्षमा कहिले सोचेको छ?
समस्यालाई हामीले सबैले एउटा वा अर्को रूपमा अहिले बोध गरिसकेका छौँ, किनभने यो अहिले सतहमा पीडितहरूले आन्दोलनको रूपमा पनि उठाइराखेका छन् र यसलाई हल गर्न एउटा वा अर्को ढङ्गले सरकारहरूले पनि प्रयत्न गरिराखेका छन्, तर त्यो पर्याप्त भएन। त्यसकारण यो समस्यालाई त हर हालतमा हामीले समाधान गर्नै पर्छ।
यही सरकारले अयोग्य लडाकुलाई करोडौँ रुपियाँ बाँड्न थालिराखेको छ। अयोग्य भइसकेको लडाकुहरूलाई पनि पुनः बाँड्न थालिसकेको छ। मलाई त्यसमा भन्नु केही छैन, तर म एउटा सल्लाह र सुझाव दिन चाहन्छु। त्यो पैसा करोडौँ रुपियाँ जो बाकसमा आएका छन्, जो अङ्गभङ्ग भएका छन्, त्यो परिवारलाई, तिनका आमा बुवालाई, तिनका विधवा श्रीमतीको लागि, तिनका बच्चाको पढ्न र लेख्नको लागि त्यो राहत बाँडिदियो भनेदेखि यो सरकारको सधैँ जय जयकार हुनेछ।
अहिलेको सरकार प्रधानमन्त्रीलाई जवाफ चाहिन्छ। अब विदेशबाट ऋण ल्याएको ल्याइ गर्ने, यहाँ युवाहरू हरेक दिन तपाईँको बेरोजगारी बढेको बढै छ भने त्यो पैसा कहाँ गयो? यो पैसाको एक एक हिसाब किताब अहिलेको प्रधानमन्त्रीज्यूले र आजसम्म भएका प्रधानमन्त्रीहरूले जवाब दिनुपर्छ। विदेशीसँग ऋण मागेर यो देशमा त्यो पैसा कहाँ गयो? सङ्घीयता जम्मा दुईटा कारणले, प्रदेश दुईटा कारणले चाहिन्छ। एउटा पहिचानका लागि चाहिन्छ, एउटा भनेको देश ठुलो भयो भने त्यो देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। तर यो आज देशमा सङ्घीयता कार्यकर्ता भर्ती गर्ने, काहीँ नअटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। यदि यो ऋण आउँछ भने यो ऋण तपाईँको अहिलेसम्मका प्रधानमन्त्रीहरूले यसको जवाब दिनुपर्छ।
ल मान्य सदस्य रोकौँ।
यो राम्रो काम गर्यो यो सरकारले भनिकन वाह भन्ने न जनताले भनेका छन्, न यहाँका मान्यज्यूहरूले भनेका छन्। यो भएन र त्यो भएन र सरकार पक्ष पनि विपक्षले पनि विरोध गरिराखेको छ।
विगतको एउटा निरङ्कुश राजतन्त्रको अन्त्य गरेर यो व्यवस्थासम्म हामी आउन सकेका छौँ। योमा सबैले गर्व गर्नुपर्छ भन्ने लाग्छ मलाई। अलिकति पूर्वाग्रही ढङ्गले यहाँ कुराहरू उठाइएका छन्, पूर्वाग्रही अभिव्यक्तिहरू यहाँ सुनिएको छ। केही मान्यज्यूहरूले यहाँ भन्नुभयो कि जनयुद्ध शब्दप्रति उहाँलाई धेरै पोलेको कुरा पनि यहाँ सुन्न पाइयो। मलाई लाग्छ जनयुद्धले हजुरहरूलाई धेरै नपोलोस्। यो जनयुद्धको कारण, जनयुद्ध शब्दको कारणले पनि र त्यो जनयुद्ध भएको कारणले पनि विगतको एउटा निरङ्कुश राजतन्त्रको अन्त्य गरेर यो व्यवस्थासम्म हामी आउन सकेका छौँ। योमा सबैले गर्व गर्नुपर्छ भन्ने लाग्छ मलाई। र हामीले देश बनाउनको निम्ति, यो देशलाई साँच्चीकै अगाडि बढाउनको निम्ति, नेपाल र नेपालीको समृद्धिको निम्ति हामी फेरि पनि के नयाँ घटनाहरू घट्नै पर्ने हो, फेरि पनि 8 हेक्टरको भूकम्प आउनै पर्ने हो, फेरि पनि अर्को खालको एउटा कोभिड जस्तो उच्च स्तरको रोगले फेरि रोगलाई सामना गर्न पर्ने हो। मलाई लाग्दैन त्यस्तो। त्यसकारण हामीले यो देश बनाउनेतिर सबै त्यो ढङ्गले चाहिँ सोच्यौँ र अगाडि बढ्यौँ भने यहाँ वाद विवाद भन्दा पनि एकरूपतामा नेपाल र नेपालीलाई एक ठाउँमा राखेर हामी अगाडि बढ्यौँ भने साँच्चीकै बिग्रिएको केही छैन जस्तो लाग्छ मलाई।
आज एउटा राष्ट्रको सुरक्षाकर्मी के भन्छन् भने 20 वर्षको अवधि ज्यादा भयो, 16 वर्ष झार्देऊ भन्छन्। हामीले सोध्दै गर्छौँ, ओहो राष्ट्रको सेवा गर्न त 20 वर्ष ठिक छ, किन 16 वर्षमा झार्ने भन्दा उहाँले जवाफ दिन्छन् हामीलाई। के भन्छन् भने यो सुरक्षाकर्मीबाट निक्लिनु पर्यो, कतारमा गएर दुबई अरबतिर गएर कहीँ सेक्युरिटी गार्डमा काम गरेर परिवार पाल्नु पर्यो भनेर आज राष्ट्रका सुरक्षाकर्मी भनिरहेका छन्। म यहाँ प्रधानमन्त्री सरकार र आजसम्म सरकार चलाएकालाई जवाफ माग्न चाहन्छु। एउटा राष्ट्रको सुरक्षाकर्मी आफै सुरक्षित छैन त यो मुलुक कसरी सुरक्षित छ? र यसमा म दुई तिनवटा कुरा भन्न चाहन्छु। 2065-66 सालमा विदेश जानेको सङ्ख्या 2,19,965 जना थियो। यो बढेर अहिले अघिल्लो आर्थिक वर्षमा 6,30,057 जना भयो। विदेश जानेको सङ्ख्या बढेको देखाउँछ यसले। त्यसै गरी अब वैदेशिक ऋणको कुरा गर्छु। 2072 सालमा हाम्रो वैदेशिक ऋण 5 खर्ब 45 अर्ब रुपियाँ थियो र त्यसै गरी अहिले चाहिँ वैदेशिक ऋण हाम्रो कति छ? अहिले हाम्रो वैदेशिक ऋण झन्डै 20 खर्ब 80 अर्ब छ। एकजना नागरिक जन्मन नपाउँदै उसको थाप्लोमा 71,319 रुपियाँ ऋण पर्छ भनेपछि अहिलेको सरकार प्रधानमन्त्रीलाई जवाफ चाहिन्छ। अब विदेशबाट ऋण ल्याएको ल्याइ गर्ने, यहाँ युवाहरू हरेक दिन तपाईँको बेरोजगारी बढेको बढै छ भने त्यो पैसा कहाँ गयो? यो पैसाको एक एक हिसाब किताब अहिलेको प्रधानमन्त्रीज्यूले र आजसम्म भएका प्रधानमन्त्रीहरूले जवाफ दिनुपर्छ। विदेशीसँग ऋण मागेर यो देशमा त्यो पैसा कहाँ गयो? र अहिले मात्रै तपाईँको पछिल्लो पटकको यदि डाटा हेर्ने हो भने 5 वर्षमा प्रदेशका नाममा 15 खर्ब 99 अर्ब 46 करोड 58 लाख रुपियाँ गयो। यदि 1 अर्ब बराबर 300 जना मात्र कर्मचारी राख्न सकिन्छ भने झन्डै 4,89,600 जनाले रोजगारी सिर्जना गर्न सकिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म आग्रह यो सदनका सबै दलहरूका नागरिक, दलहरूका नेता, सांसद, माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सङ्घीयता जम्मा दुईटा कारणले, प्रदेश दुईटा कारणले चाहिन्छ। एउटा पहिचानका लागि चाहिन्छ, एउटा भनेको देश ठुलो भयो भने त्यो देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। तर यो आज देशमा सङ्घीयता कार्यकर्ता भर्ती गर्ने, काहीँ नअटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। यदि यो ऋण आउँछ भने यो ऋण तपाईँको अहिलेसम्मका प्रधानमन्त्रीहरूले यसको जवाब दिनुपर्छ।
ल मान्य सदस्य रोकौँ।
हस्, धन्यवाद।
के छ मान्य सदस्य राख्नुहोस्।
सभामुखज्यू, अहिले भर्खरै सभामुखज्यूले हामीलाई यो नियम 15 पढेर सुनाउनु भयो। यो समय ढ्याप ढ्याप समय हो, आकस्मिक समय हो, तर मान्यहरूले खास गरेर अहिले राखेको विषयवस्तु के यो आकस्मिक समयसँग सम्बन्धित छ? यस कारणले यो विषयवस्तु हामी नियमावली आजै सुरु गर्दैछौँ।
मान्य सदस्य बसौँ।
आजै सुरु गरेको जो विषयवस्तु छ यो नियमावली सम्मत छैन। यस कारणले म यो नियमपत्ती राख्न चाहन्छु सभामुख महोदय।
जुम्ला तातोपानीका तिलबहादुर कार्की 2058 सालमा माओवादीमा भूमिगत हुनुभयो। कारण त्यतिखेरको राजतन्त्रभित्र भएको कुशासनले उनीहरूको व्यथितिमा थिति राख्न सकेन भनेर उनी माओवादीमा गएर सेना बने, उनीले लडाइँ पनि गरे। त्यसपछिको शान्ति प्रक्रियामा उनी गाउँ, शान्ति प्रक्रिया भएपछि उनी गाउँ फर्किए पूर्व लडाकु भएर। उनीलाई विश्वास थियो आएको गणतन्त्रले उनीहरूमा भएको व्यथितिमा थिति बसाल्छ भनेर, तर त्यो भएन। त्यसपछि उनीले फेरि आफ्नो परिवार पाल्नको लागि बाध्यतावश मलेसिया जानु पर्यो। अनि मलेसियाको केही समयपछि उनी नेपाल फर्किए, तर उनी फर्किए बाकासमा। यो गणतन्त्र कसको लागि हो? ती निमुखा जनताको लागि हो कि यहाँ राज्यमा बसेर, सदनमा बसेर, कुर्चीमा बस्नेका लागि मात्र गणतन्त्र हो? उहाँहरूको परिवारलाई कसले हेर्ने? उहाँका छोराछोरीलाई कसले पढाइदिने? बिहान खाएर बेलुका के खाने, बेलुका खाएर भोलि बिहान के खाने भन्ने कुरामा उहाँहरू अहिलेसम्म पनि अलमलमा हुनुहुन्छ।
गणतन्त्र सजिलै प्राप्त भएको होइन। अहिले यो संसदमा हामी को को छौँ आफै यसको सुन्दर पक्ष थाहा पाउन जरुरी छ। बडो हलुको तरिकाले हामी गणतन्त्रमा किन प्रश्न उठाउँछौँ? संसदमा गणतन्त्रमाथि प्रश्न गर्न पूर्व आफ्नो धाराताल र उपलब्धि स्मरण गर्न अनुरोध गर्दछु, किनकि हामी यही गणतन्त्रले दिएको अधिकारबाट प्रतिनिधित्व गर्दैछौँ। गणतन्त्र कार्यान्वयनका क्रममा सबैका माग सम्बोधन भएका छन् भन्न खोजिएको कदापि होइन, तर यसरी संसदमा हरेक समुदाय र वर्गका कुरा सुन्ने, सबैले सुन्न पाउने, बोल्न पाइएको छ, यो पनि उपलब्धि होइन र? राजनैतिक योगदान, त्याग, समर्पण प्राप्त उपलब्धिमाथि निकै हलुका तरिकाले प्रस्तुत हुँदा देश पूर्ण समस्यामा फस्न सक्छ। त्यसैले जनजीविका र विकासका कुरा अरू तरिकाले राख्न सकिन्छ, तर गणतन्त्र र हिजोको आन्दोलनको बदनामी हुने गरी गरिने छलफलमा कतै राजनैतिक अपरिपक्वता त देखिन्छ। यसले राजनैतिक उपलब्धि कमजोर हुन गई देशलाई क्षति पनि हुन्छ। सम्माननीय सभामुख ज्यू मार्फत यो गरिमामय सदनमा अनुरोध छ कि हामी गणतन्त्रमाथि प्रश्न गर्ने गरी बहस नगरौँ। धन्यवाद।
विदेशमा रगत पसिना बगाएर कमाई गरिकन स्वदेशमा पठाउने लाखौँ लाखको पैसाले आज यो राष्ट्र चलिराखेको छ। आज यता हेर्नुहोस् सभामुख महोदय, यदि ती हाम्रा भाइ बहिनीले विदेशबाट ती पैसा नपठाएको भए श्रीलङ्काभन्दा पहिला, पाकिस्तानभन्दा पहिला असफल राष्ट्र हाम्रो यो नेपाल भइसक्थ्यो। आज ती हाम्रा भाइ बहिनीहरू विदेशमा काम गर्दाखेरि अङ्गभङ्ग भइकन घर फर्केका छन्, दिनको 10-15 वटा बाकसमा सुतेर आइराखेका छन्। त्यो पक्षमा यो सरकारले के सोचेको छ? सभामुख महोदय, आज यो देशलाई श्रीलङ्का हुनुबाट बचाउने यहाँका नेता तपाईँ हामीहरू होइन। आज ती विदेशमा भएका हाम्रा नेपाली दाजुभाइहरूले त्यो पैसा नपठाएको भए आज यो सदनमा तलब भत्ता खान हामीले पाउँदैनथे। सभामुख महोदय, आज ती भाइ बहिनीहरूको सुरक्षाको लागि यो सरकारले के दिएको छ, के गरेको छ? जसका आमा बाउ छोरा मरेर बाकसमा आए, श्रीमान बिते विधोई भए, टुहुरा बालबच्चा भए, सरकारले त्यो पक्षमा कहिले सोचेको छ? आज यता हेर्नुहोस्, यही सरकारले अयोग्य लडाकुलाई करोडौँ रुपियाँ बाँड्न थालिराखेको छ। अयोग्य भइसकेको लडाकुहरूलाई पनि पुनः बाँड्न थालिसकेको छ। मलाई त्यसमा भन्नु केही छैन, तर म एउटा सल्लाह र सुझाव दिन चाहन्छु। त्यो पैसा करोडौँ रुपियाँ जो बाकसमा आएका छन्, जो अङ्गभङ्ग भएका छन्, त्यो परिवारलाई, तिनका आमा बुवालाई, तिनका विधवा श्रीमतीको लागि, तिनका बच्चाको पढ्न र लेख्नको लागि त्यो राहत बाँडिदियो भनेदेखि यो सरकारको सधैँ जय जयकार हुनेछ। त्यसकारण म ध्यान आकर्षण गर्न चाहन्छु। आज यता हेर्नुहोस्, यो 100 दिन पुरा भइसकेको छ। यो सरकार, यो सदनको सरकारको 100 दिनमा हामी मान्यहरूले यो राम्रो काम गर्यो यो सरकारले भनिकन वाह भन्ने न जनताले भनेका छन्, न यहाँका मान्यज्यूहरूले भनेका छन्। यो भएन र त्यो भएन र सरकार पक्ष पनि विपक्षले पनि विरोध गरिराखेको छ। म सभामुख,
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद सभामुखज्यू। म एउटा सानो अन्तिममा भनेर बिदा हुन्छु। अब जनताले विकल्प खोज्ने बेला आइसकेको छ सभामुख महोदय। धन्यवाद।
यो संविधानको कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्ने क्रममा हाम्रो अगाडि चारवटा तात्कालिक राष्ट्रिय कार्यभारहरू छन्। एउटा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु, त्यसको लागि राष्ट्रिय एकतालाई सुदृढ पार्नु। राष्ट्रिय एकताको बलमा नै हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्छ, सुदृढ गर्न सकिन्छ। यो कुरा हाम्रो पहिलो लक्ष्य र कार्यभार हो। दोस्रो, हामीले यति लामो र बलिदानीपूर्ण सङ्घर्ष गरेर सङ्घर्षका विभिन्न रूपहरू अपनाउँदै जनयुद्ध र जनआन्दोलनको संयोजन गरेर शान्तिपूर्ण र सशस्त्र सङ्घर्षको संयोजन गरेर अन्ततः ती सबै सङ्घर्षको उत्कर्ष स्वरूपमा 2062-63 को ऐतिहासिक जनआन्दोलनको विकास गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजनीतिक प्रणालीका रूपमा र लोकतन्त्रको सारतत्व समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हामीले संविधानमा संस्थागत गर्यौँ। भने यो लोकतन्त्र नयाँ प्रकारको लोकतन्त्र हो। यो लोकतन्त्र आफ्नै मौलिक बाटोबाट हामीले हासिल गरेका हौँ। यो लोकतन्त्रलाई हर हालतमा रक्षा गर्नु, यसलाई अझ सुदृढ गर्नु, यसको निम्ति कार्यान्वयनको वातावरण बनाउनु नै हाम्रो दोस्रो कार्यभार र लक्ष्य हो। यसमा सरकार प्रतिबद्ध छ। कुनै पनि कोणबाट, कुनै पनि तर्क दिएर, कुनै पनि गतिविधिद्वारा यो उपलब्धि र राजनीतिक व्यवस्थालाई कमजोर पार्ने वा यसका उपलब्धिहरूमाथि धावा बोल्ने काम गर्न नदिन सरकार दृढ र प्रतिबद्ध छ। तेस्रो कुरा, हामीले शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गर्नु छ। शान्ति प्रक्रियाको दुईटा कार्यभार हामीले पुरा गर्यौँ। पहिलो र मुख्य कार्यभार राजनीतिक कार्यभार थियो। त्यो राजनीतिक कार्यभार भनेको संविधान सभाबाट संविधान बनाएर सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संस्थागत गर्नु थियो। त्यो काम मूलभूत रूपमा हामीले पुरा गर्यौँ। त्यो काम पुरा गरेर राजनीतिक कार्यभार पुरा गर्यौँ। दोस्रो प्राविधिक कार्यभार थियो। त्यो जनमुक्ति सेना वा माओवादी लडाकुहरूको समायोजन र व्यवस्थापनको कार्यभार थियो, त्यो पनि हामीले पुरा गर्यौँ। र तेस्रो एउटा कार्यभार पुरा गर्न बाँकी छ, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभार। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई कार्यान्वयनको प्रक्रियामा लगेर यो सङ्क्रमणकालीन न्यायको कामलाई पुरा गर्नु छ, त मात्रै शान्ति प्रक्रिया समग्रतामा सम्पन्न भएको स्थितिमा हामी पुग्न सक्छौँ। यो कुरामा पनि सरकार गम्भीर छ। र चौथो कुरा, यो राजनीतिक परिवर्तन, राजनीतिक व्यवस्थामा भएको यत्रो ठुलो परिवर्तन जनताको जनजीविकाको समस्यालाई समाधान गर्नको निम्ति हो। राजनीतिक परिवर्तनलाई राजनीतिक अधिकार क्षेत्रको परिवर्तनमा मात्रै सीमित नराखेर यो राजनीतिक व्यवस्थाको परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रियामा देशलाई लैजाने र त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले भोग्न पाउने गरी संविधानले व्यवस्था गरेको अनुसार समाजवाद उन्मुख समृद्धिलाई सुनिश्चित गर्नु हाम्रो चौथो लक्ष्य हो र त्यो वास्तवमा केन्द्रीय लक्ष्य र कार्यभार पनि हो। हाम्रो सम्पूर्ण ध्यान सामाजिक आर्थिक रूपान्तरणमा, विकास र समृद्धिमा र त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले भोग्न पार्ने नयाँ ढाँचाको विकास चाहिँ हासिल गर्नुमा केन्द्रित हुनुपर्ने आवश्यकता छ। यसैमा सरकार एकनिष्ठ छ। वर्तमान सरकार जुन उद्देश्यले हामीले सङ्घर्ष गर्यौँ, त्यो उद्देश्यलाई पुरा गर्ने क्रममा जुन राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने संविधानको कार्यान्वयनको अहिलेको प्रक्रियामा यी चारवटा तात्कालिक लक्ष्यहरूलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न र ती तात्कालिक कार्यभारलाई पुरा गर्ने कुरामा एकनिष्ठ भएको कुरा यो गरिमामय सदन सामु म प्रश्न पार्न चाहन्छु। अहिले निश्चय पनि हामीले अर्थतन्त्रको गतिलाई व्यवस्थित बनाउन मेहनत गर्नुपर्ने आवश्यकता छ। हामीले सामाजिक न्यायसहितका समृद्धिको कार्यभार पुरा गर्ने सन्दर्भमा यो राजनीतिक परिवर्तनले दिएको निर्देश र जनताको अपेक्षा अनुसार त्यो तीव्रतामा फड्कोकारी ढङ्गले गर्न सकेका छैनौँ भन्ने कुरामा कसैले लुकाउन मिल्दैन। हामी सबै राजनीतिक पार्टीहरू, सबै नेताहरू, सबै जनप्रतिनिधिहरू, सबै क्षेत्र यसमा अवगत नै छौँ। तर निराश हुनुपर्ने, हताश हुनुपर्ने स्थिति पनि छैन। हामीले अर्थतन्त्रलाई छिट्टै लयमा ल्याउँदै अर्थतन्त्रको गतिलाई अगाडि बढाएर हामीले सामाजिक न्यायसहितको समृद्धिको कार्यभार पुरा हुने गरी तीव्रतापूर्वक काम गर्नुपर्ने आवश्यकता छ। त्यसैमा सरकार केन्द्रित हुनेछ। अहिले नै भने म यस विषयमा चर्चा गर्न भन्दा पनि तत्कालको मान्य सदस्य र यस संसदमा गम्भीर ध्यानाकर्षण गराउनु भएको विषयमा सरकारको दृष्टिकोण र सरकारले गरेको कामका बारेमा मान्य सदस्यहरूलाई मान्य सभामुख मार्फत जानकारी गराउने उद्देश्यले र यो संसद मार्फत राष्ट्रलाई जानकारी गराउने उद्देश्यले उपस्थित भएको हुँ। त्यो चाहिँ मिटर ब्याज सम्बन्धी समस्याको बारेमा हामीले समाधानको निम्ति के पहल गरेका छौँ, के सहमति भएको छ भन्ने कुरा म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हामीले सामन्तवादलाई मूलभूत रूपमा अन्त गरेपछि पनि यो हामी सबैको लागि उत्तिकै दुःख र पीडाको विषय हो आज पनि कि 21औं शताब्दीको आजको लोकतान्त्रिक नेपालमा पनि सामन्तवादको अवशेष अत्यन्तै गम्भीर दुःख र पीडाका रूपमा विद्यमान छ। त्यो अवशेष मध्ये एउटा अभिव्यक्ति वा रूप मिटर ब्याजी हो। त्यो मिटर ब्याजी समस्यालाई हामीले सबैले एउटा वा अर्को रूपमा अहिले बोध गरिसकेका छौँ, किनभने यो अहिले सतहमा पीडितहरूले आन्दोलनको रूपमा पनि उठाइराखेका छन् र यसलाई हल गर्न एउटा वा अर्को ढङ्गले सरकारहरूले पनि प्रयत्न गरिराखेका छन्, तर त्यो पर्याप्त भएन। त्यसकारण यो समस्यालाई त हर हालतमा हामीले समाधान गर्नै पर्छ। मिटर ब्याजी जुन जनता पीडित छन्, अन्यायमा परेका छन्, तिनीहरूलाई न्याय दिनु छ, उनीहरूलाई पीडाबाट मुक्त गर्नु छ र नेपालमा साँच्चै सामन्तवादबाट लोकतन्त्रमा प्रवेश गरिसकेको नेपालमा सामन्तवादको अवशेषहरू अन्त भयो भन्ने हामीले सुनिश्चित गर्नु छ।